नमस्ते, म अनिक, अनिक कम्प्युटर युट्युब च्यानलको प्रस्तुति अर्न मनी अन युट्युबको चौथो भागमा हार्दिक स्वागत छ। आजको विषयवस्तु रहेको छ how to upload your video on YouTube channel. YouTube च्यानलमा आफ्नो भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा चर्चा गर्छौं। के तपाईले जान्न चाहनुहुन्छ कि युट्युबमा तपाईले आफ्नो भिडियो कसरी अपलोड गर्ने? यदि हो भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। युट्युबमा भिडियो अपलोड गर्नको लागि सबभन्दा पहिले इन्टरनेट ब्राउजरको एड्रेस बारमा youtube.com type गर्नुहोला। अब त्यसपछि किबोर्डमा इन्टर बटन थिच्नुहोला। अब युट्युबको वेबसाइट खुल्न जान्छ। अब गुगल एकाउन्टबाट युट्युबमा साइन इन गर्नुपर्ने हुन्छ। साइन इनमा क्लिक गरौँ। अब आफ्नो युजरनेम र साथै पासवर्ड दिएर साइन इन बटनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाई युट्युबमा लग्ड इन हुनुहुन्छ। अब माथि यहाँ अपलोड बटन हेर्नुहुन्छ। तर भिडियो अपलोड गर्नुभन्दा पहिला मित्रहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने युट्युबमा अरूको च्यानलबाट डाउनलोड गरेको अथवा कुनै ठाउँबाट कपी गरेको अरूको भिडियोलाई अपलोड नगर्नुहोला। यदि यस्तो गर्नुभयो भने तपाईलाई कपिराइट क्लेम लाग्न जान्छ र तपाईको युट्युब च्यानल बन्द पनि गर्न सकिन्छ। तसर्थ आफैले क्रिएट गरेको तथा कपिराइट भएको भिडियो मात्र आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुहोला। अब भिडियो अपलोड गर्नको लागि अपलोड बटनमा क्लिक गर्नुहोला अनि यहाँ एउटा नयाँ पेज खुल्न जान्छ। यहाँ तपाईले आफ्नो कुनै पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ। जसरी अपलोड बटनमाथि माउस लानुहुन्छ त्यो रातो हुन्छ। अब यहाँ क्लिक गरेर आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। क्लिक गरौँ। अब यहाँ तपाईले राख्न खोज्नु भएको भिडियो कम्प्युटरबाट सेलेक्ट गर्नुहोला। मैले एउटा भिडियो रेडी गरेर राखेको छु। अब म यो भिडियोलाई अपलोड गर्छु। अब स्ट्याटस बारमा यो भिडियो अपलोड भइरहेको हेर्न सक्नुहुन्छ। प्रोसेस भइरहेको छ। तपाईले भिडियोको नाम जे राख्नु भएको छ त्यही नाम यहाँ टाइटल बक्समा लेखिएर आएको छ। तपाईको भिडियो कति प्रोसेस भएको हो त्यो कुरा स्ट्याटस बारमा हेर्न सक्नुहुन्छ। प्रोसेस भइन्जेल यो भिडियोको बेसिक इन्फर्मेसनमा केही लेख्दै गरौँ। त्यस्तै गरिकन हामीले यहाँ टाइटल देख्न सक्छौँ। त्यस्तै गरिकन मित्रहरू यहाँ हामीले डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ भिडियोको बारेमा। मैले डिस्क्रिप्सन लेखेर राखेको छु। कपी गरौँ अनि यहाँ पेस्ट गरौँ। अब मित्रहरू यहाँ तपाईले यदि तपाईसँग फेसबुक पेज छ भने तपाईले यहाँ फेसबुक पेजको लिंक दिन सक्नुहुन्छ। त्यस्तै गरिकन यदि तपाईसँग ट्विटरको एकाउन्ट छ भने यहाँ ट्विटरको लिंक दिन सक्नुहुन्छ। यदि तपाईसँग ब्लग छ भने यहाँ ब्लगको लिंक दिन सक्नुहुन्छ। हामीले टाइटल देख्यौं, त्यसपछि डिस्क्रिप्सन लेखिसक्यौं। अब चाहिँ ट्याग्सको पालो। अब ट्याग्स फरक फरक तरिकाबाट लेख्नुपर्छ। जुन विषयवस्तुको बारेमा तपाईको भिडियो हुन्छ त्यो विषयसँग सम्बन्धित केही शब्दहरू राख्न सक्नुहुन्छ। यसबाट के हुन जान्छ भने जब मानिसहरूले कुनै विषयमा भिडियोलाई सर्च गर्छन् त्यतिबेला तपाईको भिडियो पनि सर्च रिजल्टमा आउनु अति नै आवश्यक हुन जान्छ। यदि तपाईले बलियो तरिकाबाट आफ्नो भिडियोलाई ट्यागिङ गर्नु भएन भने अरूको सर्च रिजल्टमा तपाईको भिडियो नपर्न सक्छ। अब यो कुरा तपाईले जानिराख्नु पर्छ। अब मित्रहरू आउनुस् ट्याग लेखौं।
ट्याग लेख्दा सबभन्दा पहिला च्यानलको नाम दिनुहोला, त्यसपछि टाइटलसँग सम्बन्धित अरू ट्याग्सहरू लेख्नुहोला। अब मैले ट्याग लेखेर राखेको छु मित्रहरू, अब कपी गर्छु। यहाँ ट्याग पेस्ट गर्छु म। यहाँ तपाईले ट्याग देख्न सक्नुहुन्छ। त्यसपछि मित्रहरू तपाईले एडभान्स सेटिङ यहाँ देख्न सक्नुहुन्छ। एडभान्स सेटिङमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले क्याटेगोरी देख्न सक्नुहुन्छ। यो क्याटेगोरीमा धेरै अप्सनहरू छन्, तपाईले छान्न सक्नुहुन्छ। तपाईको भिडियो के को सम्बन्धमा छ त छान्नुहोला। यहाँ चाहिँ पिपुल एन्ड ब्लग छानिएको छ। त्यस्तै गरिकन तपाई तल आएर रेकर्डिङ डेट दिन सक्नुहुन्छ यसरी। अब भिडियो प्रोसेस हुँदैछ। तपाईले स्ट्याटस बारमा प्रोसेस भएको देख्न सक्नुहुन्छ। मित्रहरू, प्रोसेस पुरा भइसकेको छ। प्रोसेसिङ डन तपाईले देख्न सक्नुहुन्छ यहाँ। अब मित्रहरू यहाँ कस्टम थम्बनेल देख्न सक्नुहुन्छ। तपाईले आफ्नो कस्टम थम्बनेल सेट गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले कस्टम थम्बनेल छान्न सक्नुहुन्छ। यहाँबाट थम्बनेल छान्न सक्नुहुन्छ। प्रोसेस हुँदैछ। थम्बनेल पनि तपाईले सेट गर्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै गरिकन यहाँ set as thumbnail, set as thumbnail, set as thumbnail, तपाईले यसलाई पनि थम्बनेल बनाउन सक्नुहुन्छ, यसलाई पनि बनाउन सक्नुहुन्छ, यसलाई पनि बनाउन सक्नुहुन्छ। भिडियो अपलोड गर्दाखेरि तीनवटा थम्बनेल तपाईले देख्न सक्नुहुन्छ र यो थम्बनेल तपाईले सेट गर्न सक्नुहुन्छ कम्प्युटरबाट सेलेक्ट गरेर। त्यस्तै गरिकन मित्रहरू यदि तपाईले प्लेलिस्ट बनाउन चाहनुहुन्छ भने, मित्रहरू यदि तपाईले प्लेलिस्ट क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ क्लिक गरेर क्रिएट न्यू प्लेलिस्टमा क्लिक गरेर एउटा प्लेलिस्ट बनाउन सक्नुहुन्छ। त्यस्तै गरिकन यो भिडियोलाई तपाईले अहिले पब्लिक अप्सनमा राख्नुभएको छ। हामीले अहिले यो भिडियोलाई पब्लिकमा राखेको छौँ। तपाईले यसलाई प्राइभेटमा पनि राख्न सक्नुहुन्छ र जबसम्म पुरा प्रोसेस पुरा हुँदैन तबसम्म तपाईले यसलाई प्राइभेटमै राख्नुहुन्छ र पुरा प्रोसेस भइसकेपछि, प्रोसेस भइसकेपछि तपाईले यसलाई पब्लिक गर्न सक्नुहुन्छ। पब्लिक नै रहन दिनुहोला। यदि तपाईसँग ट्विटरको एकाउन्ट छ भने तपाईले यो भिडियोलाई ट्विटरमा पनि सेयर गर्न सक्नुहुन्छ। क्लिक गरेपछि तपाईले आफ्नो ट्विटर एकाउन्टमा जानको लागि यहाँ चाहिँ युजर नेम र पासवर्ड दिनुपर्ने हुन्छ। यदि तपाईसँग ट्विटर एकाउन्ट छ भने दिनुहोला। अब मित्रहरू यो भिडियोलाई फुली पब्लिस गर्नको लागि अब यहाँ पब्लिस बटनमा क्लिक गर्नुपर्छ। क्लिक गरौँ। अब हाम्रो भिडियो पब्लिस भइसकेको छ। अब मित्रहरू यहाँ तपाईले भिडियो म्यानेजर बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै मित्रहरू अब तपाईले आफ्नो युट्युबमा यो भिडियो देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यहाँ चाहिँ भिडियो म्यानेजरमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन ड्यासबोर्डमा जान सक्नुहुन्छ। तपाई आफ्नो ड्यासबोर्डमा हुनुहुन्छ। तपाईको च्यानलमा एउटा भिडियो अपलोड भइसकेको छ। तपाईको च्यानलमा पहिलो भिडियो अपलोड भइसकेको छ। अब मित्रहरू, यदि यो भिडियोलाई तपाईले एडिट गर्न चाहनुहुन्छ भने एडिट बटनमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू, तपाईले यहाँ बेसिक इन्फर्मेसनमा टाइटल नेम देख्न सक्नुहुन्छ, त्यस्तै गरिकन डिस्क्रिप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईले टाइटल नेम आफ्नो इच्छानुसार एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ डिस्क्रिप्सनलाई पनि एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ ट्याग अझ पनि थप्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। मित्रहरू, तपाईले आफ्नो भिडियोको बारेमा इन्फर्मेसन यहाँ पाउन सक्नुहुन्छ। च्यानलको नाम, त्यस्तै गरिकन अपलोडेड टाइम र डेट, ड्युरेसन, भिडियोको ड्युरेसन, त्यस्तै गरिकन भ्युज अहिले 0 रहेको छ, लाइक्स पनि 0, त्यस्तै गरिकन डिसलाइक्स पनि 0 र कमेन्ट्स पनि 0। ड्यासबोर्डमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू, भ्यू च्यानलमा क्लिक गर्नुहोला। यसरी मित्रहरू, तपाई आफ्नो च्यानलमा हुनुहुन्छ र एउटा भिडियो अपलोड भइसकेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। हस् मित्रहरू, यदि तपाईलाई यो भिडियो मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक र सेयर गर्नुहोला। अनिक कम्प्युटरको प्रस्तुति अर्न मनी अन युट्युबको पाँचौं भागमा upload default on YouTube channel सेटिङको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। तर त्योभन्दा पहिला मित्रहरू, यदि यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किनभने यसमा कम्प्युटर, इन्टरनेट, मोबाइल तथा लेटेस्ट टेक्नोलोजी सम्बन्धी ट्रिक्स र ट्युटोरियल्स आउँछन्, जुन नेपाली र इङ्ग्लिस भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। तपाईको समय राम्रो रहोस्। Good bye.